नमस्कार, म सुरेन भण्डारी। आज पनि तपाईहरूको माझ घर बेटिकी छोरी एउटा कथा लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ। दाई, तपाईलाई अघि भर्खर घर बेटिकी छोरीले खोजिरहेथे, पल्लो कोठाको भाइले भन्यो। बिहान धोएका लुगाहरू उठाएर यसो हावा खान निस्केको थिएँ। एकछिन अघि अहिले कोठामा आउँदा आउँदै भाइले कस्तो रमाइलो कुरा सुनायो। मलाई घरबेटीको छोरीले खोजिरहेको थियो रे। मन त यसै फुरङ्ग पो भयो। अघि तपाईँको कोठाको ढोकामा पर्दा सारेर 3-4 चोटि आउँदै हेर्दै थिएँ। मुसुक्क हाँस्दै आएकी मान्छे ढोकामा तालजा झुन्डिएको देखेर निराश हुँदै भर्याङ उक्लिँदै थिए। भाइले सविस्तार बतायो। अब भने मेरो मन हावामै उड्यो। बिहानभरि त्यति डुङ्गुर लुगा धोएको थकाइ पनि कुल्याम ठोक्यो। मलाई त छमछमी नाच्न पो मन लाग्यो। सोचे आखिर के भन्न आयो होला त, किन आयो होला तीन तीनचोटि। अझ मुसु मुसु हाँस्दै आएकी रे। मलाई नदेखेर अनुहार अँध्यारो पारेर गएकी रे। के खेल्यो होला उसको मनमा? के गरेर मैले उसलाई यसरी बेचैनीसँग खोज्नुपर्ने गरे? आज बिहान उक्लिएको थिएँ छतमा धोएको लुगाको बाल्टिन बोकेर। डोरीभरि लुगा सुकाउँदै गर्दा ऊ पनि आफ्नो भर्खर नुहाएको कपाल सुकाउँदै थिए। खोल तान्दाको पालो बल्ल आएछ। होइन बाबु, घरबेटी आमाले तरकारी केलाउँदै सोधेकी थिइन्। हजुर, खिसिक्क हाँसेर मैले छोरी चाहिँको अनुहार निहालेको थिएँ। ऊ पनि मुसुक्क हाँसेकी थिए। कति सुन्दर देखिएकी थिए मोरी। भर्खर नुहाएको फ्रेस थियो अनुहार। लाग्थ्यो झरनामै खेलेर आएकी हो। केही पाइलाको दूरीमा थिएँ म। लाग्थ्यो उसको मनमै टाँसिएछु। आएको थियो स्याम्पूको बास्ना मनमै गर्ने गरी, चलेको थियो कन्डिसनको बास्ना होसै उडाउने गरी। आखिर जादु त उसले गरेकी थिए मलाई, मोहनी त उसले लगाएकी थिए, तर किन होला मोरी मलाई खोज्दै आएकी? के टुना गरे होला र मैले? बिहान यसो नजर चोरेर हेर्दैमा साँझमा यति बेचैनी बढ्नुपर्ने, मेरो पनि कस्तो दुर्भाग्य होला। ऊ आउने बेला पारेरै निस्किनु पर्ने। पहिलोचोटि कोठा सारेर आएकै दिन देखेको थिएँ उसलाई। मैले सामान सारिरहँदा कौसीबाट हेरिरहेकी थिएँ। दराज बोक्दै थिएँ म ड्राइभरसँग मिलेर, तर आँखा उसैमा अल्झिरहेको थियो। टेबल उचाल्दै गर्दा पनि मेरा आँखा उसैलाई निहाल्दै थिए। ऊ ओठ थोरै तन्काएर मुसुक्क हाँसेकी थिए अनि मेरा आँखाबाट आफ्ना आँखा अलग राखेकी थिए। सायद लजाएकी थिए। दोस्रोचोटि कोठा सारेकै दिनको साँझ देखेको थिएँ उसलाई। घरबेटी आमाले यसो पर्दा सारेर सामान त टन्न मिलेछ, अट्दैन जस्तो लागे पनि ठिक्क अटेछ भनेकी थिए। मैले पनि बोराभित्रै खोज्दै आमैलाई हेरेर हजुर हजुर भनेको थिएँ। खिसिक्क खिसिक्क सस्तो हाँसो हाँसेको थिएँ। त्यही बेला टाढा जस्ता एक जोर आँखा बुढी आमैको कुम छेउमा देखिएका थिए। वाइफाईको पासवर्ड दिनु है आन्टी, पैसा बरु बाँडेर तिरौँला भनेको थिएँ मैले। भइहाल्छ नि भन्दै बुढी आमाले मुट्टीबाट पर्दा छाडिदिएकी थिइन्। ढोकाबाट ओझेल परेकी थिइन्। एकछिनमा बाबु यी पासपोर्ट भनेर बुढी आमाले पासपोर्ट लेखिएको कागज दिएकी थिइन्। कागज चकपक्क समाएको थिएँ। म गमक्क परेर रमाएको थिएँ। बाँच्नलाई अक्सिजनको जति जरुरत छ, वाइफाईको उति नै जरुरत छ। पानीको जति जरुरत छ, इन्टरनेटको उति नै जरुरत छ। कति लामो पासपोर्ट मैले हाँस्दै भनेको थिएँ। कोठा बाहिर पनि कोही खितखित हाँसिरहेको थियो। त्यो हाँसेको स्वर मिठो थियो। नानीले राखेको भनेकी थिइन् बुढी आमाले। 14वटा अक्षर र अङ्कको बिचमा एउटा सुन्दर नाम लुकेको थियो। त्यो नानीकै नाम थियो। मानौ त्यो कुनै फुलको नाम थियो, कुनै चक्लेटको नाम थियो, कुनै क्युट खाल टेडीको नाम थियो, कुनै रङ्गीन चराको नाम थियो। त्यो असाध्यै मिठो नाम थियो, गुलियो नाम थियो, सोचहरूमा भुलाउने नाम थियो। म बेला बेला भुलिदिन्थेँ पासवर्ड, टाइप गर्थेँ कागज हेरी हेरी दिनका दिन। मन थियो त्यही नाम लेखिरहने मोबाइलको सेटिङमा, अझै मन थियो लेखिरहने त्यो नाम मुटुभित्रको सेटिङमा। यसरी मुटुमा बसेकी मान्छे मलाई खोज्दै खोज्दै 3 चोटि आइरे अघि कोठामा। मलाई त उल्कामाथि अचम्मले गाजेको थियो। आखिर किन आयो होला त ऊ? केही विराम गरे कि मैले? होइन होइन भाइ भन्थ्यो, ऊ त मुस्कुराउँदै आएकी थिए रे। अघि 3 चोटि आएकी मान्छे अहिले किन एक फेर पनि नआएकी होली? म ढोकैमा घुमिरहेँ एकछिन, भर्याङतिर हेरिरहेँ एकछिन। मेरो उडेको होस हत्केलामा लिएर ऊ ओर्लिन्छ कि भनेर हराइसकेको चैन खल्तीमा राखेर आँखा भर्याङका पाइटाहरूमा राखेर बसे निकै बेर। मेरो भोक सुर्ता कुर्ता चोर खल्तीमा राखेर ऊ झुल्किन्छ कि भनेर, तर ऊ आएन। बरु म कोठामा आएँ भनेर बताउन माथिल्लो तलातिर हेरेर निकै बेर खोके। माथिल्लो कोठाबाट केही खबर आएन।
ढोका खोले, पल्टिए खाटमा। बिहानका भाँडाहरू उस्तै थिए, माझ्न मन लागेन। अघि उठाएर ल्याएको लुगाको डङ्गुर उसै थियो, मिलाउन मन लागेन। अघि आएका यादहरू उसै थिए, स्मृतिमा बिर्सिन मन लागेन। उसँग मेरो तेस्रो, चौथो, पाँचौँ भेटहरूको अब यहाँ लेखाजोखा जरुरी छैन। उसँगै घरमा बसेपछि नजर लुकाई लुकाई कैयौँ पटक देखेको हुँ, तर यहाँ एउटा नजिकबाट देखेको खिस्सा छ। सुन्दरामा गाडी कुर्दै थिएँ म, नजिकबाट कोही घुर्दै थियो। मलाई त्यो आँखा मुनतिरको मुखमा मास्क लगाएको थियो। त्यो आँखा मासतिरको कपाल छोप्ने गरी टोपी लगाएको थियो। त्यो जाडोयाममा थियो। त्यो आँखा भएको मान्छेको गन्तव्य पनि सायद मेरै कोठाको थियो। तर केही बोलिन ऊ, न त बोलाएँ मैले नै। हामी एउटै घरमा बसे पनि हामी बीच दूरी थियो। एउटै छतमुनि बसे पनि हामी बीच पर्खाल थियो। मूल ढोका एउटै भए पनि हाम्रा बाटा अलग थिए। तर मलाई आशा थियो, जसरी एउटै घरमा बसेर पनि हाम्रा घर बेग्लै थिए, उसै गरी बेग्लै घरमा बसेर एक दिन एउटै घर बनाउनेछु। एउटै गाडी चढेर आउँदा पनि हाम्रा आँखा जुधेन। वाक्य फुटेन, मन साटिएन, घरमा सँगै बस्दा पनि जिब्रो फड्किएन। ढोका ढकढक गरेर बज्यो, मेरो मुटु धकधक गरेर बज्यो। ढोका थरर थरथरायो, मेरो जिउ उसै गरी थरथरायो। आत्तिएर उठे, बतासिएर पुगे ढोका छेउ। होस गुम भएर बन्द थिए आँखा कान, तैपनि खोले ढोका। उभिएकी थिइन् उही घरबेटीकी छोरी, मुस्कान बोकेर ओठमा, लाली पोतेर गालामा, नसा भरेर आँखामा। के भनौँ के भनौँ भएर वाल्ल परिरहे म। धेरै थोक भनौला जसरी उभिरहेकी थिइन् ऊ। मेरो एक थोप ल्याउनु भएको हजुरले, यति बोल्न सकिन् ऊ। हो त, मुटु ल्याएको छु मैले, नपत्याए छामी हेर, छामी हेरे हुन्छ। छातीभित्र माया बोकेर ल्याएको छु मैले, नपत्याए अँगाली हेरे हुन्छ। मलाई यस्तै भन्न मन थियो, तर भन्यो ओठले, के ल्याएर हिस्सा हाँसियो। लाग्यो भन्न डराएकी छौ। कहाँ सक्छ र मान्छे मुटु चोरिरहेको कुरा बिना सङ्कोच बताउन। यहाँ सक्छ र यति सुन्दर फुलले आफ्नो सुगन्ध हराएको बताउन। र त ऊ धकाएकी थिए। मेरा आँखासँग जुदाएका आफ्ना एकजुर आँखा चनाको बनाएर निहाली उसले कोठाभित्र। हेरी उसले लुगाको डङ्गुर, म भित्र आऊ भनी मैले चुपचाप मुन्टो हल्लाएँ। पैतालाको भुइँमा टेकिएला झैँ गरेर ऊ सुस्तरी पसी मेरो कोठामा। लाग्यो कुनै राजकुमारी पर्खेकी छ वर्षौँपछि आफ्नो राजाको खोपीमा। म दङ्ग परेर हेरिरहेँ उसलाई। उसले सुरुक्क खोतली अघि साँझ मैले उठाएर ल्याएका लुगाको डङ्गुर अनि सुस्तरी नजर चोरेर एकोहोरो उसैलाई हेरिराखेको मलाई देखेर धकाइन् एकछिन अनि बिजुलीभन्दा तेज गतिमा निकाली डङ्गुरबाट सानो लुगाको टुक्रा अनि खितखित हाँस्दै निस्किन् मेरो कोठाबाट। कुतूहल छाडेर कोठाभित्र शून्य छाडेर एकछिनपछि झल्यास्स भए। उसले मुट्टीमा लुकाएर लगेको के बिहान उसको अर्को डोरीमा सुकाएको उसको पर्पल कलरको अन्तर्वस्त्र नै थियो। मलाई 3 दिनसम्म लाज लागिरह्यो।